लोकसंगीतको सुगन्ध स्याहार्ने पाल्पा जिल्लामा जन्मेकी गायिका लक्ष्मी न्यौपानेले आफ्नो जीवनको 3 दशकभन्दा बढी समय यसै क्षेत्रमा समर्पण गरेकी छन्। हजारौं गीतमा स्वर दिँदै मौलिक भावनालाई गीत मार्फत प्रस्तुत गर्दै उनले लोकसंगीतलाई लोकप्रियता मात्रै होइन, सम्मानको शिखरसम्म पुर्याएकी छन्। त्यही समर्पणको निरन्तरता स्वरूप यस वर्षको तीज पर्वका लागि उनले नयाँ गीत म त मसक्कै सार्वजनिक गरेकी छन्, जुन युट्युब मार्फत आम दर्शक श्रोतामाझ आएको छ। विक्रमसम्म 2060 सालमा पहिलो पटक रेकर्ड गरिएको लोकप्रिय तीज गीत म त मसक्कै पुनः नयाँ ढाँचामा प्रस्तुत भएको छ। यस गीतलाई 2 दशकपछि गायिका लक्ष्मी न्यौपानेले पुनर्जीवित गर्दै नयाँ पुस्तालाई पुरानो स्वाद र आत्मीयताको मिठास अनुभूति गराउने प्रयास गरेकी हुन्। नेपाली लोकसंगीतको इतिहासमा गहिरो छाप छाडेकी न्यौपानेले तीज 2082 को अवसर पारेर यही गीतलाई पुनः निर्मित गरेर सार्वजनिक गरेकी हुन्। पाल्पा जिल्लामा जन्मिएकी र हजारौं गीतमा स्वर दिएकी वरिष्ठ लोकगायिका लक्ष्मी न्यौपानेले लोकसंगीतमा आफ्नो जीवन समर्पण गरेकी छन्। सांगीतिक यात्राको निरन्तरतासँगै यस वर्ष पनि उनले नयाँ भाव, स्वरूप र प्रविधियुक्त शैलीमा म त मसक्कै प्रस्तुत गरेकी हुन्। स्मृति तिमिल्सिना गुरु आमाको निर्देशनमा तयार भएको भिडियोमा अञ्जली अधिकारी, सागर लम्साल बले र लक्ष्मीकी छोरी निहारिका रेग्मीले अभिनय गरेका छन्। तीजको रौनक, चेलीबेटीको उल्लास र सांस्कृतिक जरा समेटिएको म त मसक्कै गीतले लोक र आधुनिकताको सन्तुलन राख्दै नयाँ पुस्ता समक्ष मौलिक तीज गीत कस्तो हुनुपर्छ भन्ने उत्कृष्ट उदाहरण प्रस्तुत गरेको छ। गायिका न्यौपानेले लोकसंगीतको माध्यमबाट संस्कृति, नारी सम्मान र पारिवारिक आत्मीयतालाई उजागर गर्दै एउटा भावनात्मक सांगीतिक उपहार दर्शक श्रोतालाई दिएकी छन्।